मैले युनिभर्सिटी फन्डिङ पाएँ प्लस यो गभर्मेन्टको फन्डिङ पाएँ। मलाई कुनै पनि पढ्ने बेलामा कुनै पनि हार्डसिप भएन। मानौँ यो वर्ष मैले 20,000 ओसाप लिएको थिएँ भने त्यो 20,000 मध्ये उनीहरूले पछि अब मलाई कति लोनमा राखिदिने र कति ग्रान्टमा राख्ने भनेर उनीहरूले इभ्यालुएसन त्यो पछि फेरि मेरो रिभ्यू गर्छ एप्लिकेसन, मेरो सबै डिटेलहरू। ट्युसन फी जति हुन्छ त्यो कलेजलाई पठाइदिएपछि बाँकी रहेको पैसा मेरो खातामा हालिदियो भने कलेजको ट्युसन फी डाइरेक्ट ओसापबाट कलेजमा जान्छ, बाँकी रहेको मेरो खातामा आउँछ। पढ्नको लागि मलाई पैसा भएन अथवा मैले ट्युसनमा अथवा बाहिर ट्युसन फी तिर्नलाई पैसा पुगेन अथवा मैले बाहिर काम गर्नुपर्ने भयो, मलाई पैसा कमी भयो भने कहिले पनि पढ्ने बेलासम्म हामीलाई त्यो अनुभव भएन। ओसापको लागि मात्रै पढ्न गएर एकदमै बिग डिफ्रेन्स हुने पनि होइन। 8-10 हजार, 10-15 हजारको लागि अब त्यो गर्ने त्यो झन्झट झमेला गरिरहनु जरुरी हुँदैन। त्यो वर्स्ट पार्ट भनेकै त्यही हो। हामीले भोलि कुनै पनि कुराहरू कहीँबाट जस्तो लोन लिने बेला केही अथवा मर्गेज लिँदा जहाँ जाँदा पनि यो लोनले हामीलाई के हुन्छ, हामीले क्लियर गर्नै पर्ने हुन्छ। नमस्ते, मेरो नाम अशोक पौडेल। नेपालमा हुँदाखेरि म केमिस्ट्रीमा मास्टर्स सकाएँ र कलेजतिर पढ्नु सुरु गरेको थिएँ। त्यही सिलसिलामा क्यानाडाको इमिग्रेसन प्रोसेस गरेर एज एन इमिग्रेन्ट क्यानाडामा 2010मा आएको थियौँ। अनि यहाँ आइसके पछाडि फेरि यहाँ पनि मैले केमिस्ट्री र बायोरिसर्च इन्जिनियरिङको दुई ब्लेन्ड प्रोग्राममा फेरि मैले यहाँ पनि मास्टर्स डिग्री गरेँ। अनि त्यसपछि केही समय मैले न्युक्लियर मेडिसिन र बायोमेडिकल ल्याबहरूमा रिसर्च एज अ रिसर्च पनि काम गरेँ। र पछि फेरि मैले इमिग्रेसन ल पढेर फेरि इमिग्रेसन लाइसेन्स लिएर एज एन इमिग्रेसन कन्सल्टेन्ट काम गरिरहेको छु अहिले। धेरैजना विद्यार्थीहरूको जिज्ञासा पनि हो, सरकारको फन्डिङ हुन्छ अरे, ओसाप पाउँछ अरे, हामीले लिन पाउँछ कि पाउँदैन भन्ने क्वेसनहरू उहाँले सोधिराख्नु भएको हुन्छ। यो ओसाप चाहिँ यो अन्टेरियो एउटा प्रोभिन्सको लागि हो। क्यानाडाको प्रोभिन्सहरू, यहाँको 10वटा प्रोभिन्सहरू र टेरिटोरीहरूमा त्यहाँको प्रोभिन्सियल अथवा टेरिटोरियल गभर्मेन्टले त्यहाँ बसेका आफ्नो विद्यार्थीहरूलाई, त्यहाँ बस्ने विद्यार्थीहरूलाई कुनै पैसाको कारणले, फाइनेन्सियल हार्डसिपको कारणले उनीहरूको पढाइमा कुनै बाधा नहोस् भनेर सरकारले नै एउटा एसिस्टेन्ट प्रोग्राम हुन्छ प्रत्येक यहाँको प्रोभिन्स र टेरिटोरीहरूको। त्यसै मध्येको ओसाप चाहिँ अन्टेरियोको प्रोग्राम चाहिँ जुन फन्डिङ एजेन्सी, यहाँको जुन प्रोभिन्सियल फन्डिङ एजेन्सीहरूमा ओसाप एउटा प्रोग्राम हो यहाँको अन्टेरियोको स्टुडेन्टहरूको लागि दिने। त्यसै गरी ब्रिटिस कोलम्बिया, अल्बर्टा सबै प्रोभिन्सहरूमा आफ्नो आफ्नो फन्डिङ एजेन्सीहरू मार्फत उनीहरूले फन्डिङ दिएको हुन्छ त्यहाँ बस्ने आफ्ना विद्यार्थीहरूलाई। धेरै विद्यार्थीहरूले पनि सोध्नुहुन्छ यो कसले लिन पाउँछ कसले लिन पाउँदैन भन्ने कुरा। यो लिनको लागि पहिला सुरुमा हामीले यो जुन फन्डिङ गभर्मेन्टको फन्डिङ छ यसमा दुईवटा पार्ट हुन्छ, एउटा ग्रान्ट हुन्छ र अर्को लोन पार्ट हुन्छ। त्यो दुईवटा कम्बाइन गरेर फन्डिङ गरेको हुन्छ यो प्रोभिन्सियल अथवा गभर्मेन्ट फन्डिङ एजेन्सीहरूले। यो लिनको लागि आइदर क्यानेडियन सिटिजन हुनुपर्छ कि चाहिँ यहाँको पर्मानेन्ट रेजिडेन्ट हुनुपर्छ अथवा प्रोटेक्टेड पर्सनले पनि लिन पाउँछ। यो बाहेक अरू अब जति पनि अहिले नेपालबाट अथवा अरू कुनै देशहरूबाट एज एन इन्टरनेसनल स्टुडेन्टहरू आउनुभएको छ उहाँहरूको लागि चाहिँ यो गभर्मेन्टको फन्डिङ हुँदैन।
कोहीले चाहिँ म पढ्छु पैसा छैन भन्यो भने यो प्रोभिन्समा क्यानाडाको अन्टारियो प्रान्तमा रोकिने भएन।
हजुर, यो ओसाप एप्लाई गर्ने बेलामा जस्तै हामी अन्टेरियोमा भएको हुनाले ओसापको कुरा आयो, अथवा अरू तपाईँ अरू कोही अरू प्रोभिन्स हुनुहुन्छ भने पनि तपाईँले आफ्नो प्रोभिन्सको फन्डिङ एजेन्सीमा गएर हेर्नु। उनीहरूले पहिला सुरुमा तपाईँले एस्टिमेट पनि गर्न पाउनुहुन्छ पहिला आफ्नो त्यसको लागि जति कति फन्डिङ दिने अथवा त्यो ओसापको अथवा यो गभर्मेन्ट लोन चाहिँ जुन फाइनेन्सियल असिस्टेन्ससिप कति दिने भनेर त्यसमा पहिला सुरुमा त्योभन्दा प्रायर इयरको इन्कममा पनि डिपेन्ड गर्छ, कति इन्कम छ अथवा कति कसै आज जस्तै कोही यहीँ ग्रोन अप भएको बच्चाहरूले भोलि युनिभर्सिटी कलेजमा पढ्न गएको हो भने उनीहरूको आरइएसपी पनि हुनसक्छ। आरइएसपी छ भने त्यो सबै डिटेल भर्नुपर्छ। हामीले जुन ओसापको क्यालकुलेसन गर्ने बेलामा आरइएसपी पाउने छ कि छैन, अथवा प्यारेन्ट्सहरूको सपोर्ट छ कि छैन, अथवा उनीहरूले आफैले इन्कम गरेको छ कि छैन, त्यो सबै कुराहरू हेरेर एभाइलेबल फन्डिङहरू पहिला सबै रिसोर्सहरूले त्यसको इन्फर्मेसन लिन्छ। त्यो लिइसकेपछि अनि उनीहरूले कति उसलाई पुग्दैन अथवा कति सपोर्ट चाहिन्छ त्यो अनुसार चाहिँ अनि गभर्मेन्टको जुन फन्डिङ एजेन्सी छ उनीहरूले चाहिँ एउटा एस्टिमेट दिन्छ र पछि हाम्रो त्यो सबै विवरणहरू भरिसके पछाडि अनि फाइनल अमाउन्ट कति आउँछ भनेर लोन अमाउन्ट र ग्रान्ट अमाउन्टमा एकमुष्ट दिन्छ। सुरुमा यति पाउँछ भनेर दिन्छ, त्यति आएको हुन्छ। यो चाहिँ अर्को फेरि आफ्नो फ्यामिली साइजमा पनि डिपेन्ड गर्छ। कोही अब सिङ्गल छ भने र उसको आफैले पनि फुल टाइम काम गरेको छ भने उनीहरूलाई थोरै आउँछ। कसैको अब डिपेन्डेन्ट बच्चाहरू छन् अथवा डिपेन्डेन्ट स्पाउस छ भने र स्पाउसले काम गर्नुभएको छैन भने त्यो केसमा चाहिँ धेरै आउँछ। अनि अर्को चाहिँ कुन ठाउँमा बस्छ, लिभिङ कस्टहरू हेरेर त्यहाँको ट्युसन फी, लिभिङ कस्ट अनि बुक र इक्विपमेन्टहरू त्यो सबै कुराहरू हेरेर त्यसको आधारमा अनि उनीहरूले गभर्मेन्ट क्यालकुलेसन गरेर फन्डिङ गर्ने। पहिला सुरुमा त एलिजिबिलिटी भइहाल्यो, अघि मैले भने जस्तै इलिजिबल हुनु पऱ्यो पहिला त्यो असिस्टेन्टसिप पाउनको लागि।
त्यो भनेको के के कुराले
एलिजिबिलिटी भनेको जस्तै फर्स्टमा आइदर क्यानेडियन सिटिजन हुनु पर्यो अथवा यहाँको पर्मानेन्ट रेजिडेन्स हुनु पर्यो अथवा प्रोटेक्टेड पर्सन हुनु पर्यो। उनीहरूले यो तिनवटा क्याटेगोरीमा पऱ्यो भने एप्लाई गर्न पाइयो। र एप्लाई गर्ने प्रोसेसको लागि चाहिँ प्रत्येक जुन तपाईँ जुन प्रोभिन्समा बस्नुहुन्छ त्यो प्रोभिन्सको, जस्तै अन्टेरियोमा हुनुहुन्छ भने ओसापको वेबसाइट छ, ओसापको वेबसाइटमा गएर त्यहाँबाट तपाईँले apply now, how to apply तपाईँले गाइडहरू पनि हेर्न सक्नुहुन्छ। त्यहाँबाट जस्तै अब ओसाप यो हामीले अहिले यहाँ पनि खुलिराखेको छ, how to apply for OSAP भनेर जो छ, यो तपाईँले लिङ्कहरू फलो गर्दै गएर एप्लाई गर्न सुरु गर्न सक्नुहुन्छ। तर योभन्दा पहिला तपाईँले आज जस्ट एउटा गुगल गरेर ओसाप एस्टिमेटर, अन्टेरियोको केसमा ओसाप एस्टिमेटर भनेर जस्तै जनरल एउटा एस्टिमेट गर्न सक्नुहुन्छ। पहिला सुरुमा त्यो एस्टिमेट गर्नको लागि जस्ट हामीलाई पहिलाको कति इन्कम छ, एनुअल इन्कम कति छ, अनि फ्यामिलीसँग अथवा कति फ्यामिली साइज कति छ र कुन कलेजमा पढ्ने हो अथवा युनिभर्सिटीमा पढ्ने हो, त्यसको ट्युसन फी कति छ, त्यो सबै सामान्य एउटा इन्फर्मेसन राखिसकेपछि जनरल एस्टिमेसन आउँछ र हामीलाई टेन्टेटिभ आइडिया हुन्छ कि मैले यतिसम्म पाउने रहेछु यो युनिभर्सिटीमा अथवा यो कलेजमा पढेँ भने यति ट्युसन फी पर्दा मैले यति आउँछ भनेर एउटा जनरल एस्टिमेसन आउँछ। त्यो एस्टिमेसन लिइसके पछाडि अनि एक्चुअल एप्लिकेसन गर्नको लागि त्यही जुन प्रोभिन्समा हुनुहुन्छ तपाईँहरू त्यही प्रोभिन्सको फाइनेन्सियल एसिस्टेन्स जुन प्रोभिन्सियल त्यो गभर्मेन्ट बडी हुन्छ अथवा फन्डिङ एजेन्सी हुन्छ तिनीहरूको वेबसाइटमा गएर उनीहरूले त्यहाँ गाइड दिएको हुन्छ how to apply for OSAP अथवा एप्लाई now जुन छ त्यहाँबाट गएर हेरेर त्यो लिङ्क फलो गर्दै जानुभयो भने एकदम सजिलो छ। त्यसमा जस्ट आफ्नो विवरण, विशेष गरी आफ्नो इन्कम, प्यारेन्ट्सको फ्यामिली साइज, अनि आफूले पढ्न चाहेको कलेज अथवा युनिभर्सिटीको इन्फर्मेसन, अनि ट्युसन फी कति छ, ट्युसन फी बाहेक लिभिङ कस्ट कति छ, त्यो चाहिँ कुन सिटीमा बस्नुहुन्छ त्यसको आधारमा सबै इन्फर्मेसनहरू त्यहाँ क्वेसनहरू भर्दै भर्दै जान्छ। सबै क्वेसनहरू अनलाइन भर्दै जाने र सबै कम्प्लिट सबै आन्सरहरू ट्रुथफुल्ली सबै आन्सरहरू आन्सर गरिसके पछाडि अनि लास्टमा चाहिँ अब रिभ्यू गरेर सबमिट गर्नु।
फुल टाइम पढ्ने हो कि पार्ट टाइम पढ्ने हो कि अनलाइन पढ्ने हो कि इन पर्सन पढ्ने हो कि, यी कुराहरूले पनि चाहिँ फरक पार्छ क्यारे।
हजुर, त्यसमा यो सबै डिपेन्ड गर्छ। हजुरले भने जस्तै अनलाइन पढ्ने हो कि अथवा इन पर्सन छ भनेको अब घरमै बसेर जाने हो अथवा कुनै बाहिर कोठा लिएर रुम लिएर बस्नुपर्छ, अपार्टमेन्ट लिएर बस्नुपर्छ, पार्ट टाइम पढ्ने हो कि फुल टाइम पढ्ने हो, अनि त्यस पछाडि ट्युसन फी कति छ, कुन कुन सब्जेक्ट पढ्छ त्यसमा पनि पर्छ भनेको ट्युसन फीमा पनि डिपेन्ड गर्छ। धेरै कुराहरूले चाहिँ डिटर्माइन गर्छ कति फन्डिङ पाउने भनेर। त्यो चाहिँ सबै हामीले जुन एप्लिकेसन प्रोसेस हुन्छ प्रोसेसमा सबै लिङ्कहरू फलो गर्दै जाँदा क्वेसनहरू आउँदै आउँछ, क्वेसनहरू आउँदै जान्छ। त्यो क्वेसनको आन्सर भर्दै गएपछि सबै डिटेल उनीहरूले लिएर सबै हजुरले भनेको क्वेसनको सबै डिटेल हामीले त्यहाँ भर्नै पर्छ। कुन त्यो पढाइ कुन सिटीमा कस्तो नेचर छ, कति वर्षको हो सबै कुरा डिटेल भर्नुपर्छ। तर पनि फन्डिङ दिँदाखेरि प्रत्येक वर्ष एक एक वर्षको लागि दिन्छ। यो जस्तै 4 वर्षको प्रोग्राम छ भने 4 वर्षको एकैचोटि दिने होइन। यो 4 वर्षको पनि फर्स्ट इयरमा हामीले एप्लाई गरौँ, सेकेन्ड इयरमा गएपछि हामीले फेरि एप्लाई गर्छौँ, थर्ड इयरमा गएपछि फेरि एप्लाई गर्छौँ। त्यो चाहिँ सबै कुराहरू डिपेन्ड गर्छ living cost, tuition cost, family size र पहिला प्रिभियस इयरको अथवा पढ्ने बेलासम्मको पढ्दा पढ्दै कसैले पार्ट टाइम जब पनि गर्यो भने, जस्तै मैले हजुरमा दुईजना फ्रेन्डहरूमा।
तपाईँले अब अलिकति डिटेलमै आफ्नो कतिसम्म अब सेयर गर्न मिल्छ अनुभव सुनाइदिनु न।
हजुर
क्यानाडामा आएपछि कति पटक लिएर ओसाप लिएर पढ्नुभयो, के के पढ्नुभयो, म्याक्सिमम् कति दियो, बाई विकली दिन्थ्यो कि विकली दिन्थ्यो कि के हुन्छ, त्यो सबै डिटेल बताइदिनु।
हजुर हजुर हजुर। ओके, मेरो केसमा यो अथवा सबैको केसमा कस्तो हुन्छ भने पहिला सुरुमा ओस्याप एप्लाई गर्दाखेरि इन्टेक हुन्छ। क्यानाडामा तिनवटा मेजर इन्टेकहरू हुन्छ। कुनै कलेजमा पढ्न जानु अथवा bachelors degree, masters degree, PhD जुनसुकै लेभलकोले पनि इलिजिबल कोर्सहरू पढ्दैछ, प्रोग्रामहरू पढ्ने इनरोल भएको स्टुडेन्टहरूले ओस्याप एप्लाई गर्न पाउनुहुन्छ। अनि त्यसमा चाहिँ जस्तो सेप्टेम्बरमा इनरोल हुँदै हुनुहुन्छ कोही भने सेप्टेम्बरमा इनरोल गर्न त्यहाँ सबै कलेजबाट हामीले कन्फर्मेसन आउँछ, त्यहाँको एडमिसन कन्फर्म हुन्छ। एडमिसन कन्फर्म भइसके पछाडि अनि हामीले एप्लिकेसन ओसापको अथवा अरू कुनै प्रोभिन्समा हुन्छ भने प्रोभिन्सियल गभर्मेन्ट फन्डिङको हामीले एप्लिकेसन सुरु गर्न एप्लाई गर्न सकिन्छ। अनि एप्लाई गरेर सबै प्रोसेस अनलाइनै एप्लाई गर्ने हो। अनलाइन प्रोसेस सबै गरिसकेपछि जब तपाईँले एप्लिकेसन सबमिट गर्नुहुन्छ, सबमिट गर्ने बेला हामीलाई क्वेसन सोधेको हुन्छ, फन्डिङ हजुरले पेमेन्ट गर्नु भन्ने कुराहरू कहिले कसरी बाइविकली गर्छ अथवा मन्थली गर्छ, कसरी गर्छ भन्ने कुरामा जब हामीले एप्लिकेसन कम्प्लिट गरेर सबमिट गर्छौँ, सबमिट गरिसकेपछि उनीहरूले जुन ओसापको बडी हुन्छ त्यो प्रत्येक प्रायः जसो ओसापले कस्तो हुन्छ भने जनरली कलेजहरू अथवा युनिभर्सिटीमा उनीहरूको फाइनेन्सियल जुन डिपार्टमेन्ट हुन्छ, फाइनेन्सियल डिपार्टमेन्टले नै प्रायः जसो उनीहरूले नै रिभ्यू गर्छ।
किनभने त्यहाँको उनको कलेजको ट्युसन फीहरू सबै इन्फर्मेसन उनीहरूलाई पनि अथोरिटी दिएको हुन्छ। उनीहरूले रिभ्यू गरेर सबै इलिजिबिलिटी सबै हेरेर डिटर्माइन गरिदिन्छ, एप्रुभ गरिदिन्छ। एप्रुभ भइसके पछाडि जस्तै मैले सेप्टेम्बरको लागि इनरोल भएको छु म भने मेरो एप्लिकेसन जुलाईमा एप्रुभ भयो अथवा अगस्तमा एप्रुभ हुनसक्छ। त्यसपछि मलाई चाहिँ उसले क्वेसन सोध्छ, पैसा कसरी लिने भनेर सोध्छ मलाई। त्यो क्वेसनहरूमै गर्ने बेलामै दुईपटक आएको हुन्छ फन्डिङ। मैले अघि नै भनिहालेँ, यो चाहिँ एक वर्षको, प्रत्येक वर्ष हामीले एक वर्षको लागि एप्लाई गर्ने हो। म चाहिँ मानौँ म मास्टर्स फर्स्ट इयरमा भयो भने मास्टर्स फर्स्ट इयरको लागि एप्लाई गर्छु र जुन म सेप्टेम्बरमा इन्टेक म लिएँ भने सेप्टेम्बरको लागि मैले जुन, जुलाई र पछि सेप्टेम्बरमै पछि मैले अक्टोबरसम्म, हामीलाई अक्टोबर नोभेम्बरसम्मको एउटा डेडलाइन दिएको हुन्छ, त्यो टाइमसम्म हामीले एप्लाई गर्न पाउने भनेर त्यो डेडलाइन दिएको भित्र मैले एप्लाई गर्छु। गरिसकेपछि पैसा कसरी लिने भनेर अप्सन सोध्छ त्यहाँ। एउटा हुन्छ ट्युसन फी पहिला कलेजले जति ट्युसन फी छ तिर्दै बाँकी रहेको पैसा आफ्नो खातामा आउने एउटा अप्सन हुन्छ, अथवा जति फन्डिङ आउँछ। लेट्स चाहिँ मलाई 20,000 फन्डिङ दिनुभयो, 20,000 फन्डिङ दिनुभयो भने दुई किस्तामा आउँछ यो। एउटा मानौँ म फर्स्ट सेमेस्टरको लागि अनि अर्को सेकेन्ड सेमेस्टरको लागि। फर्स्ट सेमेस्टरको लागि मानौँ मलाई 12,000 आउने भयो भने 12,000मा मलाई फेरि क्वेसन सोध्छ, त्यो 12,000 ट्युसन फी, कलेजको ट्युसन फी तिर्नुपर्छ। त्यसबाट मैले कलेजको ट्युसन फी मसँग 4,000 तिर्नु छ भने अनि त्यहाँ क्वेसन छ, ट्युसन फी ओसापले नै सिधै कलेजमा पठाइदिने हो कि तैँले आफूले तिर्छस् भनेर सोध्छ। मानौँ मैले मेरो खातामा लिएर मैले क्रेडिट कार्डबाट पे गर्छु भन्यो भने सबै पैसा 12,000 मलाई फर्स्ट इन्स्टलमेन्ट आउने हो भने 12,000 मेरो खातामा लिन्छु, लिइसकेपछि ट्युसन फी चाहिँ म आफै तिर्छु, अथवा ट्युसन फी जति हुन्छ त्यो कलेजलाई पठाइदिएपछि बाँकी रहेको पैसा मेरो खातामा हालिदियो भने कलेजको ट्युसन फी डाइरेक्ट ओसापबाट कलेजमा जान्छ, बाँकी रहेको मेरो खातामा आउँछ। र त्यसो गर्दा के हुन्छ भने कलेजमा हामीले डाइरेक्ट पठाइदिए भन्दाखेरि अलिकति थोरै तपाईँले चाहिँ त्यो फेरि पछि सरप्राइज हुनसक्छ कसैलाई। त्यहाँ कस्तो हुन्छ भने कलेजको ट्युसन फी डेडलाइन जस्तै मानौँ म सेप्टेम्बरमा इनरोल भएको छु भने सेप्टेम्बरको फी तिर्ने डेडलाइन मानौँ अगस्तको 15 थियो अथवा अगस्तको 1 थियो भने त्यहाँसम्म त ओसाप एप्रुभ भएर नजान सक्छ, ओसापबाट पैसा त्यहाँसम्म जाँदैन। यदि त्योसम्म ओसापले नगएपछि ओसापको पैसा त्योभन्दा पछाडि नै जनरली इन्टेक सुरु भएपछि नै हुन्छ। अनि ओसापबाट जाने पैसा भनेको कलेजले त ओसापबाट आउँछ भन्ने कन्फर्मेसन त भयो तर पाउँदैन, अनि उनीहरूले चाहिँ डिफरल पेमेन्ट डिफरल भएको हुन्छ, त्यसको लागि चाहिँ लेट पेमेन्ट अथवा पेमेन्ट एरेन्जमेन्टको फी भनेर अब हामीले गर्दाखेरि 150 200 लिन्थ्यो, अब अहिले पनि केही चेन्ज भएको हुनसक्छ। सर्टेन अमाउन्ट चाहिँ उनीहरूले त्यो लेट पेमेन्ट भनेर अथवा डिफरल पेमेन्ट भनेर चार्ज गर्न सक्छ। त्यो बाहेक अरू त फरक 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 हुँदा आउनु नआउनु उति नै हो। तपाईँहरूले दुइटै अप्सन हुन्छ, सिधै कलेजमा पठाउने अथवा आफूले लिने अप्सन हुन्छ फर्स्ट इन्स्टलमेन्ट। अनि त्यसपछि मानौँ मैले जनवरी सेप्टेम्बरमा सुरु गरेको मान्छे अब सेकेन्ड इन्स्टलमेन्ट मलाई जनवरीमा आउँछ, जनवरीमा पनि त्यस्तै हुन्छ, ट्युसन फी तिर्नु फेरि अर्को इन्टेकको अर्को सेमेस्टरको ट्युसन फी तिर्नु छ भने त्यहाँ पनि सोध्छ मैले सिधै मेरो खातामा लिएर पछि ट्युसन फी तिर्ने अथवा ट्युसन फी कटाएर आउने भने त्यही सेम क्वेसन हुन्छ। अनि अर्को सेकेन्ड इन्स्टलमेन्ट चाहिँ जनवरीमा आउँछ। अर्को फेरि यो ओसापमा कस्तो हुन्छ भने गभर्मेन्ट फन्डिङमा पहिला सुरुमा अनि अर्को धेरैजनाले सोध्ने क्वेसन चाहिँ यो कति लिने, यसको लिमिट कति छ अथवा कतिपटक लिन पाइन्छ, मिनिमम कति लिने, म्याक्सिमम कति भन्ने हुन्छ। त्यो लिमिट त जनरली अब यति लिमिट भन्ने छैन, तर पनि कस्तो हुन्छ भने हामीले कहिलेकाहीँ कस्तो हुन्छ भने मेरो आफ्नो अनुभवमा र हाम्रो साथीभाइहरूको पनि अब त्यो बेला हाम्रो ग्रुपले पनि हामी सबैजनाले अब ओसाप लिएको थियौँ अनि सेयरिङ पनि हुन्थ्यो इन्फर्मेसन, कसको कति आयो। सुरु सुरुमा अब हामीलाई यो प्रोग्रामको बारेमा अब थाहा नहुने बेला पनि हामीले इन्फर्मेसन सेयर गरौँ। त्यसमा कस्तो हुन्छ भने अब कसैले अघि मैले भने जुन ट्रुथफुल्ली आन्सर गर्नुपर्छ, जुन क्वेसन एप्लाई गर्ने बेलामा, क्वेसनहरू एप्लाई गर्ने बेलामा, क्वेसनहरू भर्ने बेलामा कसैले रङफुल्ली अथवा गलत इन्फर्मेसन दियो भने अमाउन्ट चाहिँ तलमाथि पर्न सक्छ। अब कसैले इन्कम बढाएर राखिदियो भने आउने अमाउन्ट घट्ने भयो, अथवा आफ्नो एक्चुअल इन्कमभन्दा थोरै इन्कम देखाएर त्यो डाटा इन्ट्री गर्यो भने त्यो बेला चाहिँ यो सिस्टमले क्यालकुलेसन गरेर आउने हो, त्यो बेला धेरै देखाउन सक्छ। र त्यो केसमा चाहिँ ओसापले पहिला सुरुमा रिभ्यू गरेर उनीहरूले ओके गरिदिन्छ, एप्रुभ गरिदिन्छ। र पछि फेरि सिआरएसँग उनीहरूले अब एट the एन्डमा जस्तै मानौँ यो वर्ष मैले 20,000 ओसाप लिएको थिएँ भने त्यो 20,000 मध्ये उनीहरूले पछि अब मलाई कति लोनमा राखिदिने र कति ग्रान्टमा राख्ने भनेर उनीहरूले इभ्यालुएसन त्यो पछि फेरि मेरो रिभ्यू गर्छ एप्लिकेसन, मेरो सबै डिटेलहरू। त्यतिखेर चाहिँ उनीहरूले सिआरएसँग पनि मैले कति त्यो वर्ष मैले कति इन्कम रिपोर्ट गरेको थिएँ र मेरो इन्कम कति थियो त्यो वर्षको लागि र मैले लोन कति मैले लिएको थिएँ, ग्रान्ट ओसाप अमाउन्ट कति लिएको थिएँ, त्यो उनीहरूले क्यालकुलेसन गरेर उनीहरूले मलाई कति ग्रान्टमा राखिदिने र कति लोनमा राखिदिने गर्छ। यदि मैले रङ इन्फर्मेसन दिएर यदि उनीहरूले ओभर पेमेन्ट भएको भन्ने उनीहरूले थाहा पायो भने पछि ओभर पेमेन्ट भयो भने उनीहरूले त्यसपछि एप्लाई गर्न नपाउने बनाइदिन्छ। जस्तो मानौँ मैले सबै मेरो आफ्नो सही इन्फर्मेसन राख्दाखेरि मैले 15,000 मात्रै लिन पाउँथेँ, तर मेरो चाहिँ अब मैले गलत इन्फर्मेसन दिएर मैले 25,000 लिएँ भने 10,000 चाहिँ ओभर पेमेन्ट हुन्छ। त्यो ओभर पेमेन्ट चाहिँ मेरो ओभर पेड अकाउन्ट भनेर मेरो ओसापको अकाउन्टमा गएर बसेको हुन्छ। अनि जबसम्म मैले त्यो ओभर पेमेन्ट अमाउन्ट मैले क्लियर गर्दिनँ त्यति बेलासम्म मैले फेरि रिएप्लाई गर्न मिल्दैन। त्यो ओभर पेमेन्ट अमाउन्ट क्लियर गरिसकेपछि फेरि हामीले सेकेन्ड इयरको लागि अथवा एउटा प्रोग्राम मैले सकाएँ, अर्को प्रोग्राम पढ्ने बेलामा फेरि त्यो ओभर पेमेन्ट बसिराखेको छ भने मैले एप्लाई गर्न पाइनँ। त्यो क्लियर गरिसके पछाडि अनि फेरि अर्को प्रोग्राम पढ्न गयो भने एप्लाई गर्न पाइन्छ फेरि। र कति अब म्याक्सिमम् लिमिट मेरो आफ्नो केसमा चाहिँ मैले मास्टर्स पढ्ने बेलामा मास्टर प्रोग्राम्सभरिको लागि मैले ओसाप लिएको थिएँ। अनि लास्टमा चाहिँ मैले मेरो थेसिस लेख्ने बेलामा मैले 4 सेमेस्टर लम्बाउनु पर्ने भयो, 24 महिनामा सक्नु पर्ने। मैले 4 सेमेस्टर मेरो थेसिस राइटिङ र रिजल्ट मैले एडिसनल पब्लिकेसनको लागि मैले एडिसनल रिजल्ट चाहिने भएको हुनाले मैले रिसर्च प्लस मेरो राइटिङ वर्क पनि लम्बियो, एक सेमेस्टर मैले लम्बाउनु परेको थियो। अनि त्यो एक सेमेस्टरको लागि मैले अब 4 महिनाको लागि ओसाप एप्लाई गर्न पाउँदो रहेछ। फेरि त्यो पार्सल मैले चाहिँ 4 महिना एक सेमेस्टर लम्बिन्छ, त्यसको लागि एप्लाई गर्छु भनेको त्यो दिएन, सिस्टमले नै दिएन। नदिइसकेपछि फेरि म युनिभर्सिटीको फाइनेन्सियल अफिसमा गएर उनीहरूसँग भनेपछि उनीहरूले चाहिँ त्यो केसमा पनि एक वर्षकै लागि एप्लाई गर्नुपर्ने रहेछ। मैले फेरि थर्ड इयरको लागि पनि मैले एप्लाई गरेँ, फुल इयर इभन मैले 4 महिनाको लागि मात्रै थियो, तर पनि उनीहरूले भनेअनुसार नै मैले उनीहरूसँग कन्सल्ट गरेरै होल इयरको ट्युसन ओसाप मैले एप्लाई गरेँ। अनि ट्युसन फीहरू राख्दाखेरि मैले 4 महिनाको लागि राखेँ। अनि पछि आउने बेला मलाई होल इयरकै आयो र मलाई जति अब अभियसली मलाई किनभने 4 महिनामा मैले पढाइसकेँ, 4 महिना पछाडि मेरो ओभर पेमेन्ट भएको थियो र ओभर पेमेन्ट अमाउन्ट चाहिँ मेरो अकाउन्टमा उनीहरूले क्यालकुलेसन गरेर यति ओभर पेमेन्ट अमाउन्ट छ भनेर भन्यो। पछि मेरो पैसा त्यो ओभर पे भएको आएको पैसा त्यही ओसापको पैसा थियो, त्यो मैले तिरेर क्लियर गरिदिएँ। अनि त्यसरी मलाई ओभर पेमेन्ट भएर मलाई ब्लक गरेको थियो। पछि मैले ओभर पेमेन्ट मैले राइट अवे तिरेको थिइनँ। पछि जब मैले यो इमिग्रेसनको कोर्स गर्ने भएँ, गर्ने बेला भयो, त्यो जाने बेला फेरि मैले ओसाप एप्लाई गर्न थालेँ। एप्लाई गर्ने बेला मलाई चाहिँ त्यो सिस्टमले त्यो ओभर पेमेन्टको क्लियर छैन भनेर 4-5 हजार कति बाँकी थियो सायद त्यतिखेर मलाई त्यो चाहिँ क्लियर गर्न लगाएर अनि त्यो मैले पे गरिदिएँ। गरिसकेपछि मैले फेरि सेकेन्ड प्रोग्रामको लागि ओसाप एप्लाई गर्न पाएको थिएँ।
सबै मान्छेले बुझ्ने गरी भन्नुपर्दा तपाईँले कतिपटक यहाँ अन्टारियोमा ओसाप लिनुभयो?
मैले मास्टर्स 2 वर्षको मास्टर्स प्रोग्राम हो अनि मेरो थेसिस बेस्ड मास्टर्स थियो र यो फुल्ली फन्डेड पनि थियो। त्यसमा कस्तो हुन्छ भने मास्टर्स पढ्ने बेलामा हामीलाई युनिभर्सिटीबाट फन्डिङ आएको थियो। मलाई graduate assistantship, teaching assistantship र रिसर्च असिस्टेन्टसिप, त्यो 3वटा फन्ड एसिस्टेन्टसिपहरू भएर एक सेमेस्टर युनिभर्सिटीले वर्षको 25,000 अथवा 30,000, 26,000 उसले युनिभर्सिटी अनुसार छ प्रोग्राम र प्रोफेसरले कति फन्डिङ गर्छ त्यो आधारमा चाहिँ युनिभर्सिटीबाट फन्डिङ आउँछ। अनि त्यो फन्डिङ मेरो केसमा चाहिँ मलाई 26,000 युनिभर्सिटीबाट फन्डिङ आउँथ्यो। अनि त्यसपछि पनि मेरो दुईजना बच्चाहरू थियो मैले पढ्ने बेलामा। अनि मेरो वाइफले सानो बच्चा भएको हुनाले उहाँले पढ्नु काम गर्नुभएको थिएन। त्यो हिसाबले चाहिँ मेरो फ्यामिली इन्कम, मेरो सबै मेरो डिपेन्डेन्ट, मेरो बच्चाहरू र मेरो वाइफ सबै डिपेन्डेन्ट फ्यामिली भएको हुनाले त्यतिखेर हाम्रो अरू सोर्स अफ इन्कमहरू थिएन। अनि त्यसपछि युनिभर्सिटीबाट आउने चाहिँ इन्कमभन्दा पनि त्यो चाहिँ हामीले T4A भनेर हामीलाई त्यो एसिस्टेन्ट यो स्कलरसिपको अमाउन्टमा जान्थ्यो। त्यसले गर्दा मैले ओसाप एप्लाई गर्दाखेरि हामीलाई त्यो सबै लिभिङ कस्टहरू, फ्यामिली साइजहरू सबै हेरेर जति मैले पाएको थिएँ नि त्यो 2 वर्षको लागि मैले फुल्ली लिएँ। अनि त्यसपछि फेरि मैले अघि भने जस्तै 4 महिना मैले एक्सटेन्सन सेमेस्टर एक्सटेन्सन लम्बाउनु पर्ने भएको हुनाले अर्को 1 वर्ष पनि मैले लगभग 3 वर्ष त्यसरी लिएको थिएँ।
भनेपछि कोही विद्यार्थी एकदम इमान्दारीपूर्वक पढ्न चाहन्छ भने पैसाका कारण यहाँ रोकिने पर्दैन।
हजुर, रोकिनु पर्दैन। अब अनेस्टली भन्दा मैले आफूले जुन पढाइसके ठ्याक्क मैले मास्टर सकाएर मैले जुन पढाइ जबमा आएँ त्यो जबबाट मैले फुल टाइम काम गर्दाखेरि जति मैले पाउँथेँ लगभग त्यति बराबर पनि मलाई पैसाले कहिले पनि त्यो रोकिनु पढ्नको लागि मलाई पैसा भएन, अथवा मैले ट्युसनमा अथवा बाहिर ट्युसन फी तिर्नलाई पैसा पुगेन, अथवा मैले बाहिर काम गर्न पर्ने भयो, मलाई पैसा कमी भयो भनेर कहिले पनि पढ्ने बेलासम्म हामीलाई त्यो अनुभव भएन। त्यो हुन दिँदैन, मजाले त्यो पुग्ने गरी नै पैसा आउँछ। हामीलाई अलिकति फाइदा के भने युनिभर्सिटीबाट पनि फन्डिङ भएको हुनाले त्यसले पनि हेल्प गर्यो, प्लस ओसाबाट पनि अब हामीलाई पुग्ने गरी नै मेरो फ्यामिली साइज हेरेर मलाई ट्युसन फी सबै पुग्ने गरी नै हिसाबले पनि पैसा आएको थियो मलाई।
अब ग्रान्ट र लोन दुईटा हुन्छ ओसापमा पनि, अनि ग्रान्ट मात्रै लिन पनि पाइयो।
हजुर हजुर, ग्रान्ट मात्रै लिन पनि पायो, तर हामीले लिँदाखेरि चाहिँ सबै दुइटै गरेर लिएको थियौँ, ग्रान्ट अमाउन्ट र लोन सबै लियौँ।
तपाईँहरूले लिनुभयो, यदि कोही कसैले दुइटै लिन चाहँदैन, एउटा मात्रै लियो भने त्यो केही फिर्ता सिर्ता गर्न परेन, पढाइ कम्प्लिट चाहिँ गर्न पर्यो।
अब त्यसमा एक्ज्याक्ट चाहिँ हुँदैन, किनभने मैले अघि नै भनिहालेँ at the end of the इयरमा उसको त्यो टाइममा पढाइको पिरियडमा उनीहरूले कति, जस्तै स्टुडेन्टले कति इन्कम गर्यो त्यो बेलामा जी कसैले मानौ तपाईँहरू दुईजनासँगै पढ्दैछौँ, मैले काम गर्दै पढ्दै गरेँ, पढ्दा पनि पढेँ, जस्तो मानौ मैले $15,000 लिएँ मैले, तर त्यो बिचमा मैले मजाले काम पनि गरेँ, पार्ट टाइम काम गरेँ। हजुरले पनि 15,000 लिनुभयो, हजुरले चाहिँ काम नगरी पढेर मात्रै बस्नुभयो। अब at the end of the इयरमा उनीहरूले जब क्यालकुलेसन गर्छ तपाईँको र मेरो ग्रान्ट र लोन क्यालकुलेसन गर्ने बेलामा मैले बिचमा काम पनि गरेँ, मेरो इन्कम भयो, त्यो बेलामा चाहिँ मेरो ग्रान्ट कम हुन्छ, किनभने मैले मेरो इन्कम देखिन्छ। हजुरले काम गर्नु भएन, हजुरको इन्कम देखिँदैन, त्यही भएर हजुरलाई ग्रान्ट धेरै आउँछ 15,000मा, अनि मानौ त्यसको 8,000 तपाईँलाई ग्रान्ट भनेर राख्दैला, मैले चाहिँ 15,000मा 3,000 ग्रान्ट राख्दैला, किनभने मेरो बिचमा काम गरेको थिएँ। त्यही भएर ग्रान्ट चाहिँ यो इन्डिभिजुअलमा डिपेन्ड गर्छ एउटा। अनि अर्को चाहिँ कस्तो हुन्छ भने ग्रान्टमा पनि प्रोग्राममा पनि हुन्छ, जस्तै कसैले जस्तै एक वर्षमा हजुरले 2 वर्षको मात्रै 2 सेमेस्टर मात्रै पढ्नुभयो कोर्स, तपाईँले सेप्टेम्बरमा सुरु गर्नुभयो, सेप्टेम्बरको एउटा सेमेस्टर पढ्नुभयो, जनवरीमा अर्को सेमेस्टर पढ्नुभयो, दुईवटा मात्रै सेमेस्टर पढ्नुभयो। तर मैले 3 सेमेस्टर पढेँ, सेप्टेम्बरमा पनि पढेँ, जान पनि पढेँ र मेको इन्टेक सेमेस्टर पनि पढेँ। 3 सेमेस्टर पढ्दाखेरि अभियसली मलाई ओसा पनि धेरै आएको हुन्छ। अनि त्यसपछि मैले पछि ग्रान्ट मिनिमम तिर्ने हुन्छ। जस्तो जनरली ओसाको केसमा कस्तो हुन्छ भने जति तपाईँले कति लिनुहुन्छ भन्दा पनि मिनिमम यति तिर्नै पर्ने भन्ने हुन्छ। यदि तपाईँले कोही मान्छेले 2 सेमेस्टर पढ्यो वर्षमा भने उनीहरूलाई मिनिमम यति तिर्नै पर्ने भन्ने हुन्छ। माने हजुरको इन्कमै भएन पढ्ने बेलासम्म, पहिला पनि इन्कम थिएन, पढ्ने बेला पनि इन्कम भएन, तपाईँले 15,000 लिनुभयो, 15,000 ग्रान्ट भन्ने, किनभने इन्कम नभएको कारणले 15,000 ग्रान्ट भन्ने हुँदैन। पहिले उनीहरूले तोकिदिएको हुन्छ कि 2 सेमेस्टर वर्षमा 2 सेमेस्टर पढ्नेले मिनिमम यति तिर्नै पर्छ भन्ने हुन्छ। जस्तो मेरो केसमा चाहिँ हामीले पढ्ने बेलामा यदि कसैले 2 सेमेस्टर मात्रै पढ्यो भने उनीहरूलाई अराउन्ड 8,000 कति थियो, 7,900 जस्तै कति थियो, त्यति चाहिँ तिर्नै पर्ने हुन्थ्यो। जति इन्कम भए पनि नभए पनि त्योभन्दा बढी जति छ सबै ग्रान्टमा हालिदिन्थ्यो। अनि यदि 3 सेमेस्टर कसैले पढ्यो भने 11,000 समथिङ थियो त्यतिखेर, अराउन्ड 12,000 त्यति तिर्नै पऱ्यो। अनि त्योभन्दा बढी चाहिँ अब जति हुन्छ जनरली अरू इन्कम केही अरू सोर्स अफ इन्कम फ्यामिलीको अथवा कतैबाट पैसा आएको छ भने त्योभन्दा माथि जति आउँछ नर्मली त्यो ग्रान्टमै जान्थ्यो। हजुर,
अलिकति राम्रा पक्षबारे पहिले बताउनु न, ओसापका राम्रा पोजिटिभ पक्ष साइडहरू।
कसैलाई पनि पैसा नभएर जस्तै हामीले पढ्न जाने केसमा युनिभर्सिटीको फन्डिङले त अलिकति सपोर्ट त भएको थियो। यदि त्यो बेला हामी यसरी डिटर्माइन थियो कि युनिभर्सिटीबाट फन्डिङ आएन भने पनि हामी सेल्फ फन्डिङमा पनि पढ्छौँ भनेर डिटर्माइन भएर गएको थियौँ पढ्नलाई। हामी पढ्नको लागि हामी युनिभर्सिटी खोज्दै थियौँ। त्यो बेला हामीले यो प्रोग्रामले गर्दा, गभर्मेन्टको फन्डिङ प्रोग्रामले गर्दा हामीलाई पढ्नलाई पैसा हुँदैन, पैसा पुग्दैन, मैले पढ्न सक्दिनँ कि भन्ने हामीलाई कहिले फिलिङ भएन, हामीसँग यो पाइन्छ भन्ने भयो। त्यसले गर्दा पढ्न चाहेको मान्छेले कसैलाई पनि पढाइको कारणले, पैसाको कारणले पढाइमा रोकिनु परेन। आफूले मन लागेको सब्जेक्ट पढ्नलाई अथवा आफूले मन लागेको युनिभर्सिटीमा जानको लागि पैसाको कारणले रोकिएन, यो एउटा भयो। अनि अर्को जस्तै अब मानव करियर चेन्जको पनि कुरा हुन्छ। कसैले नेपालमा म के अरे उता आर्ट्स मेजर इङ्ग्लिस पढेर आएको थिएँ, अब म यहाँ नर्सिङ पढ्छु भनेर जाँदाखेरि पनि नर्सिङ पढ्न पनि अब अलिकति खर्चिलो पनि छ। त्यो भनेर कसैले त्यस नर्सिङतिर जानुभयो भने सबै कुनै पनि करियर चेन्ज गर्ने केसमा होस्, त्यसलाई त्यो गर्नुभएको हुन्छ कति साथीहरूले होइन, नेपालको आफ्नो ब्याकग्राउन्डभन्दा फरक कोर्स यहाँ गएर पढेर फेरि आफ्नो करियर चेन्ज गरेर राम्रो त्यसपछि फेरि अब राम्रो जब आफ्नो पढाइ अनुसारको, आफ्नो योग्यता अनुसारको र क्षमता अनुसारको राम्रो जब पाउनुभएको छ। त्यो चाहिँ एकदम धेरै राम्रो इक्जाम्पलहरू छ हिसाबले अथवा यो गभर्मेन्ट फन्डिङले हेल्प गरेको अब हामी जस्तो तपाईँ जस्तो इमिग्रेन्टहरू स्टुडेन्टहरूलाई सहयोग गरेको धेरै इक्जाम्पलहरू छ। प्लस अर्को हामी मात्रै नभएर हाम्रो बच्चाहरूलाई पनि भोलि अब हाम्रो बच्चाहरू युनिभर्सिटी जाने बेलामा अब हाम्रो इन्कमले मात्रै उनीहरूलाई अफोर्ड गर्न नसकेला, त्यो केसमा पनि उनीहरूले पनि फेरि यो गभर्मेन्टको असिस्टेन्स दिन सक्छन्। त्यसले गर्दा हामीलाई हाम्रो सन्ततिहरूलाई सबैलाई हेल्प नै भएको हुन्छ।
अमाउन्टमै भन्नुपर्दा कतिसम्म लिन सफल भएका छन् साथीभाइहरूले, तपाईँलाई जानकारी छ? जस्तै
त्यस्तो केसमा अब ठ्याक्क सबैको एक्ज्याक्टली यति भन्ने त होइन, तर टेन्टेटिभली मैले आफू अघि नै भने हाम्रो इन्फर्मेसन सेयरिङ हुन्थ्यो त्यतिखेर हामी ग्रुपमा साथीहरूमा कति आयो अथवा कति पायो, किनभने हाम्रो प्रोग्राम पनि लगभग यस्तै यस्तै एउटै प्रोग्रामहरू युनिभर्सिटी त्यस्तै प्रोग्रामहरू पढ्दै थियौँ हामीले।
हुँदैन।
अब मेरो आफ्नो जानकारीमा कसैको दुईजना डिपेन्डेन्ट बच्चाहरू छ, जुन अब हाम्रो धेरैजना जसको दुईजना बच्चाहरू छ होइन, त्यो लिएर हामी पढ्न गएको थियौँ। दुईजना बच्चा छ, डिपेन्डेन्टले हस्बेन्डले अथवा वाइफले काम गर्नुभएको छैन र अनि इन्कम प्रायरमा पनि इयरमा इन्कम पनि हाई इन्कममा कोही हुनुहुन्न भने त्यस्तो केसमा नर्मल्ली र अनि 3 वर्षको 3 सेमेस्टर, तिनवटा सेमेस्टर पढ्ने छ भने त्यो बेला ट्युसन फी पनि 3 सेमेस्टर पढ्ने बेला अलिकति महँगो हुन्छ। त्यो सबै केसमा लगभग 30-35 हजार डलर त्यतिखेर दिन्थ्यो एक फ्यामिलीको लागि एक वर्षको।
एक वर्षमा।
हजुर, अब जस्तै त्यो 3 वर्षको प्रोग्राम छ भने भनौँ अब कसैले 30,000 लियो भने 90,000 हुन्छ 3 वर्षमा।
त्यसमा कति चाहिँ फिर्ता गर्नुपर्ने हुनसक्छ होला, ठ्याक्कै नमिले पनि तपाईँको अनुभवले?
जस्तै मैले अघि नै भनेको थिएँ, जस्तो 3 सेमेस्टर त्यहाँ पहिले गभर्मेन्टले त्यो उनीहरूले फन्डिङ एजेन्सीले पहिला तोकिदिएकै हुन्छ। जस्तै कसैले पनि इन्कम केही पनि छैन, जसले यही ओसापको भरमा मात्रै पढेको छ, ओसापको भरमा मात्रै बसेर लिभिङ कस्टहरू सबै त्यसले कभर गरेको छ भने र 2 सेमेस्टर पढ्यो, वर्षमा 2टा सेमेस्टर पढेको केसमा भनौँ अब अहिले 9,000 होला, अब मैले एक्ज्याक्ट चेक गरेको छैन, अहिले 9,000 छ भने जति ओसापले 25,000 लिए पनि अथवा 30,000 लिए पनि अथवा 20,000 लिए पनि जति लिए पनि मिनिमम 9,000 तिर्नै पर्यो र अरू इन्कम केही पनि छैन, त्यसमा मात्रै डिपेन्ड छ भने बाँकी चाहिँ नर्मली ग्रान्टमा हालिदिन्छ है।
भनेपछि 30 पाएको छ भने
यदि 30 चाहिँ अब पाएको छ मानव उहाँ डिपेन्ड हुन्छ, यदि उहाँले 2 सेमेस्टरको लागि 30 पाउनु भएको छ भने 9,000 चाहिँ तिर्नै पर्यो, बाँकी 21 चाहिँ ग्रान्टमा जाने भयो।
21।
यो चाहिँ बेस्ट केसमा भयो र कुनै पनि सोर्स अफ इन्कमहरू छैन अरू भने स्टुडेन्टको। र कसैले फेरि तिन सेमेस्टर पढेको छ वर्षमा भने उनीहरूलाई फेरि उनीहरूले ओसाप बढी पाएको हुन्छ। 3 सेमेस्टर पढ्नेलाई अब अहिलेको केसमा 12-13 हजार होला सायद, त्यो मिनिमम तिर्नै पर्ने हुन्छ 3 सेमेस्टर पढ्ने मान्छेलाई। कसैले 30,000 लियो, उसले 3 सेमेस्टर पढेको छ भने अब 13,000 रहेछ अहिले भने 17,000 चाहिँ ग्रान्टमा जाने भयो, 13,000 चाहिँ लोनमा बस्ने भयो।
मिसयुज कतिको हुन्छ? कतिपयले चाहिँ पढ्ने भनेर नियतवश यो लिने, पढाइ पनि बिचमै छोड्ने या पैसाका लागि मात्रै यो चाहिँ अप्लाई गर्ने भन्ने कुरा धेरै सुनिन्छ।
हजुर,
तपाईँले के के देख्नु भएको छ
त्यो चाहिँ देखेको सुनेको सबै छ है। त्यसमा कस्तो हुन्छ भने कतिजनाले जस्तै पिआर भयो भने कुनै फर्स्ट कुनै वेबाट पिआर भयो अथवा पिआर लिएर आउनुभयो अनि त्यसलाई चाहिँ यो सबै कुरा ओसाप के हो, यसले भोलि इम्प्याक्ट के हुन्छ, यसको फाइदा अथवा यसको पर्पज के हो, गभर्मेन्टले किन दिएको हो, गभर्मेन्टको पैसा आउँछ पिआर भइसकेपछि अथवा सिटिजनसिप भइसके पछाडि ओसाप पैसा आउँछ अरे, सरकारको पैसा लिन्छ अरे, ल अब म आफूलाई पनि कतिले सोध्नु भएको हुन्छ, ल मलाई कुनै एउटा कलेजमा एडमिसन गर्न हेल्प गरिदिनु पऱ्यो अथवा यो कोर्समा एडमिसन गर्नु पऱ्यो भनेर सोध्नुहुन्छ।
भन्दैन न त?
अनि त्यसपछि मैले उहाँलाई सोध्छु तपाईँको ब्याकग्राउन्ड के हो होइन, त्यसमा एलिजिबल हुन्छ हुँदैन, अथवा यो कोर्स पढेर भोलि अब तपाईँलाई गोल्ड करियर वाइज कसरी हेल्प गर्छ, सबै कुरा मैले सोद्धाखेरि अनि कति बेला त अनेस्टली कति भन्नुहुन्छ भने होइन सर यो ओसाप लिनको लागि हो भन्नु मात्रै भन्ने त्यस्तो पनि छ इक्जाम्पलहरू होइन, ओसापको लागि मात्रै ओसाप आउँछ अरे म पैसा अलिकति लिउँ भनेर ओसाप लिनलाई पढेको भन्ने पनि आएको हुन्छ त्यस्तो केसहरू। अब त्यो यसको पर्पज चाहिँ त्यो होइन, गभर्मेन्टले अब तपाईँहरूले सबै ट्याक्सै पैसा दिने हो अथवा त्यो ग्रान्टहरू जति दिन्छ त्यो त्यसरी मिसयुज पनि अब ओसापको लागि मात्रै भनेर पनि अब गर्न त्यसो किन जरुरी छैन, किन भोलि मैले ओसाप लिएँ भने भोलि मेरो लिन भने भोलि मेरो बच्चाहरूले पनि लिन्छ होइन, त्यो जसरी पनि ओसाप लिन्छु भन्ने होइन। अब त्यस्तो इक्जाम्पल लिन खोज्नुहुन्छ, अब त्यो नगर्नु होला प्लिज।
अस्ति एकजनाले भन्नुहुन्थ्यो एउटा प्रोभिन्समा सकेर अनि अरू प्रोभिन्स घुम्ने पनि प्रवृत्ति छ अरे।
अन्टेरियोमा भएको हुनाले ओसाप मात्रै कुरा भयो, ओसाप भनेको एउटा अन्टेरियोको लागि मात्रै प्रोग्राम हो। जस्तै म अन्टेरियोमा बस्छु, यहाँ म अन्टेरियोको बासिन्दा हो र म अब पढ्नलाई मैले यहाँ मैले पढ्न चाहेको कोर्स मानौँ ब्रिटिस कोलम्बियामा पाएँ अथवा अल्बर्टामा म पढ्न गएँ भने त्यो बेलामा जाने बेलामा चाहिँ म चाहिँ एज अ अन्टेरियन भएर जाने हो त्यहाँ है। म त्यहाँ मानौँ युबिसीमा युनिभर्सिटी अफ ब्रिटिस कोलम्बियामा पढ्न गएँ भने म चाहिँ बिसीको त्यहाँको प्रोभिन्सले मलाई फन्डिङ दिँदैन। त्यो यस लोन मैले एप्लाई अथवा ग्रान्ट त्यो एप्लाई गर्नु जुन फाइनेन्सियल एसिस्टेन्टसिप एप्लाई गर्नुभन्दा त्योभन्दा अगाडिको 12 महिना जुन कन्सिक्युटिभ मन्थ चाहिँ म जुन प्रोभिन्समा बसेको थिएँ म त्यही प्रोभिन्सको बासिन्दा हुन्छु र त्यही प्रोभिन्सको मैले फन्डिङ लिने हो। इभन मैले मानौँ 5 वर्षसम्म यहाँ ओसाप लिएँ अन्टेरियोमा र त्यसपछि म होइन अब म अर्को प्रोभिन्समा गएर लिन्छु भनेर म चाहिँ फेरि अर्कोमा मुभ हुने बित्तिकै त्यहाँ गएर पाइने होइन। त्यहाँ गएर फेरि 12 महिनामा त्यहाँ बसेँ, एक वर्ष त्यहाँ बसेँ भने त्यसपछि म त्यहाँको बासिन्दा भएँ। अब अर्को वर्षपछि म त्यहाँको एप्लाई गर्न पायो त्यहाँको प्रोभिन्सको, नत्र भने अहिले यहाँबाट बाहिर गएर पनि जाने बित्तिकै चाहिँ म एज अन्टेरियोकै लिने बाहिर गएर पनि पढ्न उहाँ पऱ्यो, तर फन्डिङहरू यही प्रोभिन्सको हुन्छ।
ल अब अघि भन्नुभएको थियो पैसाकै लागि मात्रै इनरोल हुने कुनै पनि कलेज युनिभर्सिटीमा अनि ओस्याप अप्रुभ गराउने, आफ्नो अकाउन्टमा चाहिँ त्यो पैसा पनि लिने, त्यसपछि पढाइ बिचमै छुट्यो भने, छुटायो भने नियतवश एक्जामै दिएनन् अथवा एउटा सेमेस्टर चाहिँ राम्रो गरे अर्को सेमेस्टरदेखि चाहिँ छोडिदिए भने अब के के सजाय हुन्छ त्यस बताइदिनु।
हजुर, हजुर त्यसमा कस्तो हुन्छ भने जनरली यो जुन यो ओसाप मात्रै लिन पर्नेलाई प्रायः जसो प्राइभेट कलेजहरूलाई अलिकति मिसयुज भएको देखिन्छ प्राइभेट कलेजतिर, किनभने गभर्मेन्टको कलेज अथवा गभर्मेन्टको युनिभर्सिटीहरूमा एडमिसन क्राइटेरियाहरू अलिक टाइट छ। जस्तै कोही अब सामान्य मान्छेले अथवा इङ्ग्लिसको प्रोफिसियन्सी प्रुभ गर्न सकेन होइन, म चाहिँ कि आइएल्स अथवा टफेल या पिटिई अब what ever त्यो इङ्ग्लिसको ल्याङ्ग्वेज रिक्वायरमेन्ट पुगेको छैन अथवा एकाडेमिक रिक्वायरमेन्टहरू पुगेको छैन भने उनीहरूको सर्टेन एडमिसन रिक्वायरमेन्ट हुन्छ, त्यो मिट नगरेसम्म पब्लिक कलेजहरू अथवा पब्लिक युनिभर्सिटीले एडमिसन लिँदैन है। अब त्यो मिट गरेकोहरू प्रायः उहाँहरू पढ्नैको लागि जानुहुन्छ, ओसापको लागि भन्दा पनि है। अब जसलाई अब त्यो क्राइटेरियाहरू मिट नभएपछि त्यो केसमा चाहिँ अब प्राइभेट कलेजहरूले चाहिँ अब उनीहरूले अब कसैलाई मानौँ अब आइल्सको रिक्वायरमेन्ट छ, इङ्ग्लिसको रिक्वायरमेन्ट छ भने उनीहरूले त्यहीँबाट सामान्य टेस्ट लिएर पनि उनीहरूले पास गर्यो, त्यो रिक्वायरमेन्ट मिट भयो भनेर पनि एडमिसन गराउँछ र उनीहरूले प्रोसेसिङ ओसापको अथवा फन्डिङको प्रोसेसिङ उनीहरूले त्यहीँबाट सुरु गरिदिन्छ। त्यो केसमा पनि अब त्यति धेरै मिसयुज गर्न चाहिँ किन पाउँदैन भने अब त्यो एकदम बिग अमाउन्ट चाहिँ हुँदैन त्यो केसमा पनि। कसैले अब चाहेर पनि जस्तै कस्तो हुन्छ भने मैले अघि नै भनिहालेँ, यो प्रत्येक वर्ष जस्तै मैले 5 वर्षको कोर्स पढ्न गएँ भने पनि प्रत्येक वर्ष ओसाप एप्लाई गर्ने हो र ओसाप एप्लाई गर्दा मैले फर्स्ट सेमेस्टर फेरि एक वर्षको एकैचोटि पनि दिँदैन, मैले फर्स्ट सेमेस्टर पढ्छु, फर्स्ट सेमेस्टर पढिसके पछाडि अनि सेकेन्ड सेमेस्टरमा म इनरोल हुनै पऱ्यो नि सेकेन्ड इन्स्टलमेन्ट लिनलाई। त्यो चाहिँ वर्षमा मैले 20,000 लिएँ भने पहिलो सेमेस्टरमा 12,000 आयो भने त्यो सकाएर सेकेन्ड सेमेस्टरमा पनि इनरोल भएपछि बल्ल मलाई सेकेन्ड इन्स्टलमेन्ट आउँछ होइन। त्यही भएर त्यस्तो धेरै अमाउन्ट चाहिँ फरक हामीले मिसयुज गर्न त अब सक्दैन, त्यही पनि थोरै अमाउन्ट भए पनि अब त्यसले भनौँ भने अब त्यो ओसापलाई त्यो ओसापको लागि मात्रै पढ्न गएर एकदमै बिग डिफ्रेन्स हुने पनि होइन, 8-10 हजार 10-15 हजारको लागि अब त्यो गर्नु त्यो झन्झट झमेला गरेर हामी जरुरी हुँदैन।
लक्षित गरेर भनिदिनु छ।
हजुर, यो ओसाप चाहिँ अथवा गभर्मेन्टको जुन फन्डिङ एसिस्टेन्टसिप छ, फाइनेन्सियल एसिस्टेन्टसिप यहाँको विद्यार्थीहरूलाई, यो चाहिँ एकदमै राम्रो प्रोग्राम क्यानाडाको गभर्मेन्टले एकदम राम्रो प्रोग्राम हो र यसलाई हामीले राम्रोसँग युज गर्न सक्यौँ भने कोही पनि मान्छे पढाइको फाइनेन्सियल हार्डसिपको कारणले पढ्न मैले यो सब्जेक्ट पढ्न मन लागेको थियो अथवा यो युनिभर्सिटीमा जान मन लागेको थियो भनेर चाहिँ रोकिनु परेन। त्यो चाहिँ एकदम यसको ब्युटिफुल पार्ट हो र यसलाई हामीले अघि डिस्कस गरे जस्तै गरेर मिसयुज चाहिँ अब गर्नेहरू पनि छ, त्यसो गरेर त्यो एकदमै धेरै फाइदा पनि हुन्छ, त्यस्तो गर्न जरुरी पनि छैन। त्यही 8-10 हजार 10-15 हजारको कुरा हो, त्यतिलाई त्यो झन्झट अब गर्नु परेन। एकदम रियल्ली सिरियसली पढ्नै खोजेको र पढ्न आफ्नो करियर ग्रोथको लागि डेभलपमेन्टको लागि जुन एप्लाई प्रोग्राम छ त्यसलाई चाहिँ युज गर्यो भने यसले एकदमै हेल्पफुल हुन्छ, सपोर्ट हुन्छ फाइनेन्सियल्ली। अनि अर्को चाहिँ अब यसको भोलि लिएर लोन लिएर अब अहिले हामीले के कुरा पनि ख्याल गर्नुपर्छ भने अब यसले यो पिआर भइसकेपछि सुरुमा हामीले करियरको स्टार्ट गर्ने बेलामा लिने यो एसिस्टेन्टसिप हो। अब भोलि पढिसकेपछि जब हुन्छ अनि फेरि अब हामीले सेटलमेन्टको प्रोसेस हुन्छ, त्यो बेलामा जाने बेलामा हामीले घर किन्नु पऱ्यो यहाँ अथवा कुनै पनि लोन एप्लाई गर्नु पऱ्यो अथवा कहीँबाट हामीले फाइनेन्सियल कुनै कारोबार गर्नु पऱ्यो भने त्यो बेलामा हाम्रो सबै क्रेडिट स्कोरहरू हेरेको हुन्छ। मेरो मानौ ओसाप मात्रै लिएर होइन 4-5 वर्ष ओसाप लिनको लागि मात्रै मैले 5-7 वर्ष पढेर बसेँ अनि लोन मात्रै मैले थुपारेर बसेँ भने भोलि मलाई त्यो यो लोनले चाहिँ म जहाँ जाने बेला पनि कार लोन लिन जाँदा होस् अथवा मैले घर किन्ने बेलामा होस् अथवा कुनै पनि काहीँ इन्भेस्टमेन्ट काहीँ गर्ने बेलामा पनि काहीँबाट मैले लिन जब फाइनेन्सियल मैले के अरे फाइनेन्सियल मेरो प्रोसेसमा जान्छु त्यो बेलामा चाहिँ हामीलाई यो क्रेडिट चेकमा यो लोनले जहिले पनि त्यहाँबाट बसिरहेको हुन्छ। यो लोन क्लियर नगरेसम्म हामीले कुनै पनि अरू फर्दर लोनहरू लिन नपाउने हुन्छ। जस्तै लाइन अफ क्रेडिट एप्लाई गर्नुहोस्, मर्गेज एप्लाई गर्नु, कहीँ पनि। त्यसले गर्दा त्यो सबै कन्सिक्वेन्सहरू छ। त्यसलाई पनि अहिले सुरुमा लोन पाइहाल्छ लिइहाल्छ भनेर त्यसरी पनि राख्दैन। रियल्ली पढेर आफूले त्यसलाई करियर ग्रोथको लागि युटिलाइज गरेर भोलि त्यसबाट हामीले बेटर जब अनि बेटर इन्कम सबै बनाइसकेपछि भोलि त्यसलाई क्लियर लोनहरू क्लियर गरेर अनि त्यसपछि हामीले फर्दर सेटलमेन्ट हेल्प हुन्छ। त्यही भएर धेरै लोन मात्रै थुपारेर उसा अहिले फ्री मनी भनेर लिएर मात्रै पनि त्यो गर्दा भोलि त्यो झन्झट हुनसक्छ।
कसैले राम्रो उद्देश्यले ओसाप लिएर पढाइ पुरा गरेर एकदमै उसको फिल्डमा सफल भएको कोही देख्नु भएको छ भने त्यो भनिदिनु।
हजुर हजुर
अर्को चाहिँ मिसयुज गर्दाखेरि उसलाई पछि आर्थिक रूपमा कति घाटा भयो, मानसिक रूपमा उसलाई कति पीडा असर पर्यो, दुईटा छोटकरीमा दुईटा उदाहरण दिनु।
हजुर। अब यस्तो हुन्छ उदाहरण चाहिँ, किनभने यस्तो धेरै मैले भनिहालेँ अब यो यही फिल्डमा आफू पनि भएको हुनाले प्लस यही सबै यो कुराहरू सबै आफैले भोगेर आफै यही प्रोसेसबाट गएको हुनाले अब इक्जाम्पल त डेफिनेटली हामीसँग धेरै छ है। अब हाम्रो कम इन्फर्मल कम्युनिकेसन गर्दा अथवा सबै कुरा चाहिँ त्यो इन्फर्मेसन छ। मैले सबै अरूको इक्जाम्पल लिएर गर्नुभन्दा पनि I think मैले आफ्नै भन्दा राम्रो होला जस्तो लाग्यो। जस्तै मेरो बेस्ट केसमा चाहिँ मैले भने म आफैले अब मलाई पढ्नलाई यहाँ क्विन्स युनिभर्सिटीमा अब पढ्ने बेलामा मैले नेपालबाट पैसा ल्याएर अथवा आफ्नो इन्कमले मैले त्यहाँ गएर पढ्न सक्दैन थिएँ। मैले युनिभर्सिटीको फन्डिङ पाएँ प्लस यो गभर्मेन्टको फन्डिङ पाएँ। मलाई कुनै पनि पढ्ने बेलामा कुनै पनि हार्डसिप भएन र अनि पढिसकेपछि मैले भोलि मैले आफ्नो फिल्डमा आफ्नो पढाइ अनुसारको जब पनि गर्न सकेँ, पाएँ सबै यो। अनि त्यसपछि फाइनेन्सियली पनि मैले आफ्नो लोनहरू पनि सबै जति थियो सबै क्लियर गरेँ। यो चाहिँ बेस्ट पार्ट हो। अब यसैले मलाई लोनले चाहिँ कहाँनिर अप्ठ्यारो पार्दो रहेछ र मैले आफ्नो त्यो आफ्नै अनुभव भन्दा अब अरूको भन्नुभन्दा पनि आफ्नै भन्दा सजिलो होला। मलाई त्यहाँबाट पढिसकिसकेपछि मैले त्यो जब जुन ओसाप लिएको लोन थियो, लोन मैले इमिडिएटली क्लियर गर्न सकिनँ किनभने त्यो पैसा मसँग सेभिङ थिएन। अनि त्यसपछि मैले मर्गेज लिने बेलामा फर्स्टमा क्रेडिट चेक गरिहाल्छ, लोन देखिहाल्छ, यो ओसाप लोन छ भन्छ। अनि मैले लाइन अफ क्रेडिट एप्लाई गर्न जान्छु ब्याङ्कमा, त्यहाँ पनि ओसाप एप्लाई गर्छ, तैँले यो ओसाप क्लियर नगर्सम्म हुन्छ हुन्न भन्छ। मलाई कुनै पनि मर्गेज लिने बेलामा होस् अथवा मैले ओसाप के अरे यो लाइन अफ क्रेडिट एप्लाई गर्ने बेलामा हो, अनि अथवा कार लोन लिने बेलामा होस्, हरेक कुरामा चाहिँ ओसापको त्यो लोन चाहिँ जहिले पनि बाधा भएर आइरहन्थ्यो है। अनि उनीहरूले पनि के भन्थ्यो, यो लोन यत्रो लोन रहेछ, यो क्लियर गर, अनि त्यसपछि बल्ल तेरो एप्रुभ हुन्छ भनेर भन्थ्यो। र त्यसले गर्दा अरू यसको वर्स्ट पार्ट भनेकै त्यही हो। हामीले भोलि कुनै पनि कुराहरू कहीँबाट जस्तो लोन लिने बेला हो केही अथवा मर्गेज लिँदा जहाँ जाँदा पनि यो लोनले हामीलाई के हुन्छ, हामीले क्लियर गर्नै पर्ने हुन्छ एउटा। अनि अर्को फेरि अब अहिले त सबै कुरामा इन्ट्रेस्ट रेट हाई छ, यसको ओसाप जब हामीले रिपे गर्नुपर्ने हुन्छ, ओसाप रिपे गर्ने हुन्छ, त्यो बेलामा पनि इन्ट्रेस्ट रेट पनि अब त्यतिखेर जस्तो मैले जति बेला लिएको थिएँ पढाइसकेर बाहिर आइसकेपछिको टाइममा 6-7% हुन्थ्यो, ताकि त्यतिखेर मर्गेजको इन्ट्रेस्ट 2-3%मा हुन्थ्यो, मेरो ओसापको लोनको इन्ट्रेस्ट चाहिँ 6-7% हुन्थ्यो है। त्यो भएर त्यो हाई इन्ट्रेस्टको लोन हुन्छ र अनि अरू कुरै फाइनेन्सियल कारोबार गर्नलाई चाहिँ यसले जहिले पनि बाधा पुर्याइराखेको हुन्छ यो लोनले। अनि एउटा कुरा चाहिँ अघि छुट्याएछ, जस्तै हामीले लिने मात्रै कुरा गऱ्यौँ, पे गर्ने कुरा जुन लोन पेमेन्ट थियो त्यो हामीले छुट्याएन जस्तो लाग्यो। जस्तै अब पैसा त हामीले लियौँ, मानौँ कसैले 3 वर्षसम्म पढ्यो, 3 वर्षसम्म 30-30 हजारको दरले 90,000 कसैले ओसाप लियो। 90,000मा यदि उहाँले 30,000 लिनलाई उहाँले अब 3 सेमेस्टर पढ्नुभयो त्यो वर्षमा भने उहाँले 12,000 वर्षको तिर्नु थियो भने 12 त्यहाँ 36,000 अथवा 13 त्यहाँ 39,000, मानौँ 40,000 चाहिँ उहाँको लोन थियो भने बाँकी 50,000 चाहिँ ग्रान्ट थियो। त्यो 40,000 चाहिँ लोनमा गएर बसिरहेको हुन्छ। अनि त्यो लोन अब कहिले हो त तिर्ने अथवा कति बेला तिर्ने अथवा लोन कहिले नतिर्दा के हुन्छ अथवा अरू अप्सनहरू के छ, त पे ब्याक गर्ने अप्सनहरू के छ भन्ने कुरा कति क्वेसन हुनसक्छ। त्यो बेलामा चाहिँ कस्तो हुन्छ भने अब मानौँ 40,000 कसैको खातामा लोन भयो, पढेर सकेर निस्किँदाखेरि पढाइसक्दा अब त्यो 40,000 चाहिँ बसिरहेको छ लोनको, त्यो हाम्रो जुन ओसापको अकाउन्ट हुन्छ त्यहाँ लोन हुन्छ, त्यो क्रेडिटमा सबैतिर देखिन्छ, त्यो लोन हाम्रो पर्सनल लोनमा स्टुडेन्ट लोन भनेर देखिन्छ। अनि त्यो 40,000 अब हामीले पे गर्नको लागि अप्सन हुन्छ। कसैले पहिल्यैदेखि नै जुन 90,000 पाएको थियो, 90,000 पाएकोमा मैले यति 40,000 अथवा 50,000 मैले तिर्नुपर्छ भने कसैले लोन सेभ गरेर राखेर पढाइसक्ने बित्तिकै मैले ग्रान्ट पार्ट जति मैले लिएँ युज गर्छु, अब बाँकी मैले सेभ गरेर राखेको छु भनेर कसैले सेभ गरेरै पे ब्याक इमिडिएटली गर्न पनि सकेर गरेर क्लियर गर्ने पनि अप्सन भयो एउटा। कसैले चाहिँ होइन पैसा मेरो पहिला सेभिङ भएन, लिएको जति लोन ग्रान्ट सबै मेरो खर्च भयो, अब मसँग पैसा छैन भनेर त्यो पैसा चाहिँ हामीले गभर्मेन्टलाई पे गर्नलाई दुईवटा अप्सन हुन्छ। एउटा चाहिँ इन्स्टलमेन्टमा पे गर्न, राइट इन्स्टलमेन्टमा सुरु गर्ने पैसा पे गर्नको लागि 6 महिनासम्म चाहिँ ग्रेस टाइम हुन्छ, हामीले पे पनि गर्नु पर्दैन, पेमेन्ट सुरु हुँदैन। 6 महिना पछाडि अब कि चाहिँ इन्स्टलमेन्टमा पे गर्न सुरु गर्नु पर्यो। 40,000को चाहिँ उनीहरूले अब गभर्मेन्टले तिमीहरूले महिनाको यति चाहिँ तिर तैँले भनेर उनीहरूलाई एउटा तोकिदिन्छ, एउटा त्यो इन्स्टलमेन्ट तोकिदिन्छ कि त्यो इन्स्टलमेन्टमा तिर्दै जानु पर्यो। अथवा होइन मैले जब पनि पाएको छैन, मेरो इन्कम अझै पनि मैले भने जस्तो मैले इन्कम भएको छैन, मैले अलि पे गर्न सक्दिनँ भन्ने भयो भने हामीले रिपेमेन्ट एसिस्टेन्ट प्लान पनि हुन्छ, गभर्मेन्टले नै दिएको हुन्छ। त्यो रिपेमेन्ट एसिस्टेन्ट प्लानमा कस्तो हुन्छ भने मानौँ मैले 6 महिनासम्म भयो, 6 महिनासम्म पनि जब पाइनँ, मैले पढाइअनुसारको जब पाइनँ, मेरो त्यो अनुसारको इन्कम पनि छैन भने अब मैले किस्ता तिर्न सक्दिनँ लोनको, त्यतिखेर चाहिँ मैले गभर्मेन्टलाई फेरि एप्लाई गर्न पाउँछु। रिपेमेन्ट एसिस्टेन्ट प्लान हुन्छ, त्यसमा एप्लाई गरिसके पछाडि त्यो बेला उसले सबै डिटेल लिन्छ, मेरो फ्यामिली इन्कम कति छ, फ्यामिली साइज कति छ, म कुन ठाउँमा बसेको छु, त्यो सबै हेरेर अनि त्यसपछि मेरो इन्कम कति छ त्यसको आधारमा उसले सबै मैले सबै विवरण राखिदिएर एप्लाई गरिसके पछाडि उसले एप्रुभ अथवा डिनाइ गरिदिन्छ। एप्रुभ गरिदियो भने अब 6 महिनासम्म मैले इन्ट्रेस्टहरू केही पनि तिर्नु, इन्ट्रेस्ट र त्यसको प्रिन्सिपल केही पनि तिर्नु परेन। त्यो इन्ट्रेस्ट तिर्नुपर्छ, अकुमुलेट भएर प्रत्येक महिना इन्ट्रेस्ट आउँछ, तर त्यो इन्ट्रेस्ट चाहिँ गभर्मेन्टले तिर्दिन्छ। मानौँ मेरो अब 40,000 लोन छ, 40,000 लोनको इन्ट्रेस्ट मानौँ महिनामा 300 आउँछ भने अथवा 200 आउँछ भने त्यो सरकारले नै तिर्दिन्छ अनि 6 महिनासम्मको लागि। र 6 महिनापछि फेरि त्यस पछाडि फेरि अब 6 महिना अर्को बाँकी 6 महिनामा मैले राम्रो इन्कम गरेँ, मेरो इन्कम सुरु भयो भने त्यसपछि मैले फेरि इन्स्टलमेन्ट पेमेन्ट गर्न सुरु गर्छु।
त्यो बेलासम्म मैले जब पाइनँ, अझै पनि मेरो इन्कम लो इन्कममै छु भने मैले फेरि एप्लाई गर्छु, रिपेमेन्ट एसिस्टेन्टमा एप्लाई गर्छु गभर्मेन्टलाई, फेरि त्यही फर्म भरेर मैले पठाउँछु अनि सबै आफ्नो डिटेलहरू राखेर त्यसपछि यदि त्यो एप्रुभ भयो भने अर्को 6 महिना पनि फेरि मैले इन्ट्रेस्ट तिर्नु परेन, गभर्मेन्टले नै तिर्दिन्छ। र जति बेलासम्म हामीले त्यो सर्टेन अमाउन्ट लेभल अफ इन्कममा हामी पुग्दैनौँ त्यति बेलासम्म चाहिँ गभर्मेन्टले त्यो पनि हेल्प गरेको हुन्छ, रिपेमेन्ट पनि हेल्प गरेको हुन्छ। र जब हामी क्यापेबल हुन्छौँ त्यसपछि चाहिँ हामी अनि किस्ता तिर्ने अथवा एकमुष्ट तिर्ने अप्सन हुन्छ।
कुन कुन तहदेखिको शिक्षाका लागि त विद्यालय तहदेखि केही नैदेखि या त्यस्तो केही छ? कुनै यो विद्यालय मात्रै दिने पढाइको पनि यसलाई नदिने भन्ने तपाईँलाई जानकारी केही छ?
त्यस्तो अब विद्यालय त मात्र चाहिएन, किनभने विद्यालय अब यहाँ फ्री नै छ ट्युसन फीहरू सबै।
फ्री छ।
अब यहाँ प्रायः जसो साथी भनेको कलेजको कुनै डिप्लोमा अथवा पोस्ट ग्रेजुएट कुनै कलेजको प्रोग्रामहरू र युनिभर्सिटीको प्रोग्रामहरूमा पाउँछ। अनि कुनै प्रोग्रामहरू अब न यदि एलिजिबल रहन्छ भने ओसाप एलिजिबल छ भने, जस्तै अब कसैले 4 महिनाको एउटा सर्ट टर्म कोर्स गर्यो अथवा 6 महिनाको सर्ट टर्म कोर्स गर्यो कसैले भने अब त्यो प्रोग्रामहरू चाहिँ एलिजिबल नहुन सक्छ। त्यो चाहिँ हामीले जुन कलेजमा अथवा जुन युनिभर्सिटीमा एप्लाई गर्छौँ उनीहरूले नै पहिला ओसापको लागि अब यदि तपाईँ त्यसमा स्योर हुनुहुन्न भने र जुन कुनै एउटा प्रोग्राममा एप्लाई गर्दै हुनुहुन्छ भने त्यही कलेजलाई अथवा त्यही युनिभर्सिटीलाई फोन गरेर सोधे पनि हुन्छ, मेरो यो प्रोग्राम चाहिँ ओसापको लागि एलिजिबल छ कि छैन। अथवा कसैले प्राइभेट कलेजमा पनि पढ्दै हुनुहुन्छ भने पनि त्यो प्राइभेट कलेजमा पनि गएर सबै एलिजिबल नहुन सक्छ त्यो प्रोग्रामहरू। त्यो चाहिँ त्यही जुन इन्स्टिट्युटमा हामीले एप्लाई गरेको छौँ त्यसलाई नै फोन गरेर अथवा उनीहरूलाई कन्ट्याक्ट गरेर यो ओसाप एलिजिबल छ प्रोग्राम हो कि होइन भनेर सोधेर अनि प्रोसेस गर्नुहुन्छ। उदाहरणको लागि यदि तपाईँ अन्टारियोमा बस्नुहुन्छ र तपाईँ आफूले अथवा तपाईँको आफ्नो बच्चा कसैले ओसाप लिने सोच्नु भएको छ, लिनुपर्ने छ भने सुरुमा तपाईँले फर्स्ट स्टेप मैले ओसाप कति आउँछ, कतिसम्म लिन सक्छ भनेर आफूले इस्टिमेट गर्नु पनि सक्नुहुन्छ पहिला सुरुमा। जस्तो त्यसको लागि तपाईँ गुगलमा गएर ओसाप एस्टिमेटर भनेर टाइप गर्नु 2024को लागि। अनि यसमा जान्छ, यो क्यालकुलेटरको एस्टिमेटरको पेजमा जान्छ, एस्टिमेटर। अनि यहाँ यसको विवरण तपाईँले भर्दै जानु होला यहाँ यो लिङ्क फलो गरिसके पछाडि।
के के छ त्यो भनिदिनु।
यसमा जस्तै when do your class start भनेछ। यसमा मानौँ अब यो सेप्टेम्बरको लागि स्टार्ट हुँदैछ भने सेप्टेम्बर 2024को लागि मैले क्यालकुलेसन गर्न थालेँ। You are requesting an estimator for 2024-25 academic year भनेर आएको छ। अलिकति ठुलो स्क्रिनमा आउँछ। अनि सिलेक्ट your school, कुन स्कुलमा जानु भनेर सोधेछ। जस्तो मानौँ म यहाँ क्विन्स युनिभर्सिटीमा जानु खोजेँ भने क्विन्स युनिभर्सिटी, अनि नेक्स्ट, अनि enter the name of the program। तपाईँले यहाँ के पढ्दै हुनुहुन्छ, जस्तो bachelor in computer science,
Bachelor in computer science
अनि प्रोग्राम नेम कम्प्युटर साइन्स, अनि त्यस पछाडि when does your program start, यो चाहिँ सेप्टेम्बर, अनि सेप्टेम्बरको 6, 2024।
24।
अनि when does your program ends, यो चाहिँ यो अब यहाँ हामीले दुई सेमेस्टर राख्ने अथवा एक सेमेस्टर राख्ने त्यो हुन्छ। यो चाहिँ यदि दुई सेमेस्टरमाथि यो ब्याचलर भएको हुनाले दुई सेमेस्टरको हुन्छ। यो चाहिँ अप्रिलमा, अप्रिल 30, 2025। अनि which year of the program, यो इयर 1। अनि total what is the total number of years in your program, यो चाहिँ 4 इयर्स। अनि टाइप अफ प्रोग्राम यो हो बेस इन्जिनियरिङ, अनि bachelor's degree. Are you taking co-op, यसमा कोअप चाहिँ अब जस्तै नो। अनि estimated cost of tuition, tuition fee मानौँ यो 8,000 छ। अनि estimate cost of book and equipments मैले 2,500 राखेँ। अनि म्यारिटल स्ट्याटस, म्यारिड हो अथवा सिङ्गल, अब आफ्नो आफ्नो राख्नु। अहिले सिङ्गल राख्यो भने सजिलो हुन्छ, किन एकजना मात्रै विवरण बुझायो हुन्छ अहिले। Have you been out of the high school for at least 6 years at start of your 24-25 study period? यसमा नो, 6 इयरको ग्याप छैन भनौँ अहिले। अनि have you been out of high school for at least 4 years, यो पनि छैन, ग्याप हाई स्कुलमा पनि ग्याप छैन। अनि by the time you start your study period, do expect to have work full time for at least 24 month in a row? यसमा पढ्ने चाहिँ नो, मैले काम गरेको छ भने उसले कति इन्कम छ सबै राख्नु आउँछ। मैले काम गरिनँ भने अब यो चाहिँ इन्कमको पार्ट आएन। अनि are you separated, divorce, यसमा चाहिँ नो, यो आफू सिङ्गल भनेर गर्दैछौँ हामीले। अनि were you ever in permanent care of children's aid society, यसमा नो। अनि प्यारेन्ट्स डिसिज, नो। अनि त्यसपछि do you have a permanent disability, no. अनि do you have a persistent or prolonged disability, छैन। अनि are you currently in high school full time? र यो जनरली यदि हाम्रो बच्चाहरू भोलि अब हाई स्कुल सकेर ब्याचलर डिग्रीको लागि युनिभर्सिटीमा जाँदैछ भने त्यो केसमा चाहिँ उनीहरू हाई स्कुलमा छँदै एप्लाई गर्न पनि सक्छन्, किनभने हाई स्कुल छँदै उनीहरूले युनिभर्सिटी फाइन्ड गरिसकेको हुन्छ र त्यही अनुसार चाहिँ एप्लाई गर्न मिल्छ। अनि यसमा यस गर्दा जाँदा हुन्छ यदि यहाँको बच्चाहरूको लागि भने। अनि कहिले सकिन्छ भनेर इन्फर्मेसन दिन्छ, यदि छैन भने नो गर्दा जान पाइयो। अनि कहिले सकिएको थियो लास्ट टाइम भन्दाखेरि अब यो मैले अहिले अप्रिल 2024मा सकिएको थियो। अनि will you be living with your parents while at school? अब प्यारेन्ट्ससँगै बस्यो भने त्यो बेला प्यारेन्ट्सको सपोर्ट भन्ने हुन्छ, किनभने उनीहरू लिभिङ कस्टमा कम हुन्छ प्यारेन्ट्ससँग बस्दाखेरि, अनि त्यो बेला उनीहरूले फन्डिङ कम हुने भयो। अनि यदि अब यो युनिभर्सिटी टाढा छ मेरो प्यारेन्ट्सको घरबाट भनेर चाहिँ अब नो गर्न पायौँ, नो गऱ्यो भने फेरि अब इन्डिपेन्डेन्ट लिभिङ हुन्छ, त्यसमा लिभिङ कस्ट बढ्छ, फन्डिङ बढी आउँछ यसको बेला। Do you want to self identify as indigenous? No. अनि यो पढ्ने बेलामा कस्तो हुन्छ भने त्यहाँ युनिभर्सिटी कलेजहरूमा यो ओसाप बाहेक पनि त्यहाँ विभिन्न बर्सरिजहरू र स्कलरसिपहरू 1000, 1500, 2000 अथवा 5000का सानसानो स्कलरसिपहरू पनि त्यहाँ हन्ड्रेड्स अफ स्कलरसिपहरूको लिस्ट हुन्छ, त्यहाँबाट हामीले एप्लाई गर्न मिल्छ। त्योमध्ये हामीले कुनै एप्लाई गऱ्यौँ भने त्यो भोलि त्यहाँ पढ्न गइसकेपछि एप्लाई गर्ने हो, त्यो पाउने नपाउने अहिले नै स्योर छैन। त्यसले गर्दा यो चाहिँ नो नै गर्नु, किनकि अलरेडी कसैले कसैलाई इन्ट्रान्स स्कलरसिप भनेर 5000 दिएको हुनसक्छ, त्यो छ भने चाहिँ यस गर्नु, नभए नर्मल्ली यो चाहिँ बर्सरिजहरू यिनीहरू चाहिँ त्यहाँ इनरोल भइसकेपछि पढ्न गइसकेपछि एप्लाई गर्ने भएको हुनाले अहिले चाहिँ नो गर्नु। अनि अरू हामीले एसेटहरू जस्तो अब आरआरएसपीहरू अरू केही छ भने जस्तो हाम्रो यदि हाम्रो बच्चाको लागि छ भने उनीहरूको आरइएसपी हुने भयो, अथवा हामीहरूले आफूले पनि आरएसपी त्यस्तो छ भने अब नर्मली हामीहरूको अब यहाँ अर्को हुँदैन यो। अनि do you expect to have other asset? अब यसमा यदि छ भन्यो भने एसेट छ भनेपछि अब फन्डिङहरू कम हुने भयो, त्यसमा नो गऱ्यो भने फेरि फन्डिङ बढी आउने भयो। अनि marital status, my parents are married to each other, अब यो प्यारेन्ट्सहरू यस। अनि children information, who are the dependent children, number of dependent children your parents have. प्यारेन्ट्सको अब आफू लगायत अरू डिपेन्डेन्ट बच्चाहरू कति छन् प्यारेन्ट्सको लागि, दुईजना अथवा जिरो, यो चाहिँ त्यसै एकजना, यस कति छ अब आफ्नो आफ्नो फ्यामिली साइज अनुसार राख्नु। How many of those dependent children including you will be taking post secondary? अब यसमा चाहिँ अब एकजना यदि आफू मात्रै भने एकजना, अब दुईजना आफूसँगै दुईजना अर्को पनि बच्चा सिब्लिङ पढ्न जाँदैछ भने दुई हुने भयो। यो चाहिँ अब आफ्नो आफ्नो फ्यामिली साइजमा राख्ने भयो। अनि त्यस पछाडि family income, total gross family income, अनि प्यारेन्ट वानको लागि कति छ, अब आफ्नो फ्यामिली इन्कम जस्तै 25,000 राख्नु। अनि प्यारेन्ट टूको अनि उहाँको छैन भने जिरो अथवा जति छ त्यति राख्नु, 15,000। यो चाहिँ अब तपाईँ आफ्नोमा डिपेन्डिङ हुने भयो कति छ साइज फ्यामिली इन्कम कति छ। अनि त्यस पछाडि यसमा यो एस्टिमेट आयो, जस्तो ग्रान्ट यो इन्कम राख्दाखेरि ग्रान्ट चाहिँ 8,900 आउनुभयो भने लोन चाहिँ 10,400 र टोटल चाहिँ 19,300 आयो। अनि यसमा रिपेमेन्ट क्यालकुलेट पनि गर्नु मिल्छ। यसमा अब हामीले यो इन्फर्मेसनलाई चाहिँ ट्युसन फी 8,000 ट्युसन फी राखेको छ, बुक एन्ड इक्विपमेन्ट भनेर 3,000 राखेको छ, अनि लिभिङ कस्ट 14,000 राखेको छ। क्विन्स युनिभर्सिटी भनेर यो चाहिँ हामीले क्विन्स युनिभर्सिटी भन्ने बित्तिकै किङस्टनको बेसमा क्यालकुलेसन गऱ्यो 14,000 र टोटल कस्ट वान इयरको टोटल कस्ट चाहिँ 2,500 भयो। अनि त्यो मध्ये चाहिँ हामीलाई 19,000 यो ओसापबाट आउने भयो। त्यसको यो ग्रान्ट पार्ट हाम्रो ग्रान्ट भयो, अनि यो चाहिँ रिपे गर्ने भयो। यो चाहिँ एउटा एस्टिमेट मात्रै हो, भोलि एक्ज्याक्ट चाहिँ पछि त्यो वर्षको ट्याक्स फाइल हेरेर उनीहरूले सिआरएसँग भेरिफाई गरिसकेपछि अनि फाइनल नम्बर चाहिँ त्यतिखेर आउँछ।